आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि तीनवटा क्षेत्रमा गरी 68 जनाको उम्मेदवारी अन्तिम सूची सार्वजनिक हुन बाँकी। माओवादी केन्द्र र एकीकृत समाजवादीले गठबन्धनका उम्मेद्वारलाई समर्थन गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने विरूद्ध परेको राहदानी दुरूपयोग सम्बन्धी मुद्दा अघि नबढ़ाउने महान्यायाधिवक्ताको निर्णय विरूद्ध सर्वोच्च अदालतमा रिट दायर, भोलिका लागि पेशी तोकियो। कोशी नदीको मूलधारलाई भारतीय पक्षले पश्चिमी तटबन्धतर्फ फर्काउन शुरू गरे पनि नेपाली प्रशासन मौन। तटबन्ध असुरक्षित भई मानव बस्तीलाई असर पर्ने जोखिम। भारतीय कंग्रेस नेता राहुल गान्धीद्वारा आफू विरूद्धको सजाय हटाउन र सांसद पद पुनर्बहाली गर्न अपील। र रकम अभावमा निर्माण रोकिएपछि भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला 2 वर्षदेखि अलपत्र, तत्काल काम अघि बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता कार्यान्वयनमा समेत आशंका। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
आगामी वैशाख 10 गते तीन क्षेत्रमा हुने उपनिर्वाचनका लागि 68 जनाको उम्मेदवारी दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। चितवन 2मा 29 जना, तनहुँ 1मा 9 जना र बारा 2मा 30 जनाको उम्मेदवारी दर्ता परेको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। उम्मेद्वारको अन्तिम सूची भने सार्वजनिक हुन बाँकी छ। तनहुँ 1मा नेपाली कांग्रेसका गोविन्द भट्टराई, एमालेका सर्वेन्द्र खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै तनहुँ 1मा राप्रपाबाट शोभा गुरूङ, नेपाल मजदूर किसान पार्टीका रामप्रसाद प्रजापति र राष्ट्रिय जनमुक्तिका पूर्णबहादुर राणा लगायतले उम्मेदवारी दर्ता गराउनु भएको छ। चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै कंग्रेसबाट जितनारायण श्रेष्ठ, एमालेका रामप्रसाद नेउपानेले उम्मेदवारी दर्ता गर्नु भएको छ। सो क्षेत्रमा राप्रपाबाट जीवलाल पुरी, नेपाल मजदूर किसान पार्टीबाट ज्ञानेन्द्र प्रजा चेपाङ र राष्ट्रिय जनमोर्चाका जनकराज शर्मा लगायतले उम्मेदवारी दर्ता गराउनु भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। बारा 2मा सत्ता गठबन्धन कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोसपाको समर्थनमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले उम्मेदवारी दर्ता गराउनु भएको छ। एमालेबाट पुरुषोत्तम पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रमेश खरेल र जनमत पार्टीबाट शिवचन्द्र कुशवाहाले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै राप्रपाबाट सोनेलाल शाहले उम्मेदवारी दिनुभएको छ। यसैबीच सत्तारूढ़ माओवादी केन्द्र र एकीकृत समाजवादीले कुनै पनि क्षेत्रमा उम्मेदवारी नदिई गठबन्धनका अन्य उम्मेद्वारलाई समर्थन गर्ने भएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरूद्ध राहदानी दुरूपयोगको मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरूद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। निवेदक युवराज पौडेलले हिजो सर्वोच्चमा दिएको निवेदन आज मुख्य रजिस्ट्रारले दर्ता गरेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। निवेदनमाथिको पेशी भोलिका लागि तोकिएको छ। निवेदक पौडेलले लामिछाने विरूद्ध मुद्दा नचलाउने गरी चैत 6 गते महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णय उत्प्रेषणको आदेशले बदर गर्न र निष्पक्ष अनुसन्धान गरी मुद्दा चलाउनका लागि विपक्षीका नाममा परमादेश जारी गर्न माग गर्नुभएको छ। पौडेलले दर्ता गर्नुभएको रिटमा भनिएको छ, अमेरिकी नागरिकले नेपाली पासपोर्ट पाउने कानूनी व्यवस्था थिएन र छैन। निज रवि लामिछानेले आफू अमेरिकी नागरिक भए पश्चात नेपाली नागरिक भएको झुटो विवरण दिएर नेपाली राहदानी प्राप्त गर्ने जुन कार्य गरे सो कार्य राहदानीको दुरूपयुक्त कसुरजन्य र दण्डनीय कार्य हो। महान्यायाधिवक्ताको कार्यालयले लामिछाने विरूद्धको मुद्दा चलाउने आधार नपुग्ने निर्णय गरेको थियो।
भारतीय पक्षले कोशी नदीको मूलधारलाई पश्चिमी तटबन्धतर्फ फर्काउन शुरू गरेको छ। नेपाली बस्ती जोगाउनका लागि निर्माण गरिएको तटबन्धमा ठेकेदार र प्राविधिकले मनोमानी रूपमा च्यानल नै खनेर नदीको मूलधार परिवर्तन गरी पश्चिमतर्फ फर्काए पनि नेपाली प्रशासन मौन बसेको हाम्रा सहकर्मीले जनाएका छन्। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 5 बनरझुला स्थित सशस्त्र प्रहरीको क्याम्प रहेको स्पर भन्दा उत्तरको स्पर नजिक भारतीय ठेकेदारले बालुवा कटान गरी नदीलाई पश्चिमतर्फ फर्काएको हो। नेपाली बस्तीलाई जोगाउन निर्माण गरिएको पश्चिमी तटबन्ध केही स्थानमा होचो छ। पश्चिमी तटबन्धमाथि नदीको पानीको दबाव बढे तटबन्ध असुरक्षित हुने र मानव बस्तीमा बाढी पस्ने खतरा बढेको छ। सप्तरीका प्रमुख जिल्लाधिकारी भूपेन्द्र थापाले प्रहरी टोली परिचालन गरी जानकारी लिने काम भइरहेको बताउनुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा हाल अन्तर्राष्ट्रिय मान्यता प्राप्त ग्राउण्डका रूपमा किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान मात्र छ। मूलपानी स्थित क्रिकेट मैदान निर्माणको करिब 12 वर्षपछि बल्ल अन्तिम चरणमा पुगेको छ। उता चितवनको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला विगत 2 वर्षदेखि अलपत्र अवस्थामा छ। बहुप्रतीक्षित मैदानको रूपमा लिएको सो रंगशालाको काम रकम अभावका कारण रोकिएपछि अब कसरी अघि बढ्ला भन्ने चासो देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अघि सार्वजनिक कार्यक्रममा सो रंगशाला तत्काल अघि बढाइने बताए पनि अझै ढुक्क हुने अवस्था भने देखिएको छैन।
विक्रम सम्वत 2075 माघ 16मा धुर्मुस सुन्तली फाउन्डेशन र चितवनको भरतपुर महानगरपालिका बीच गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि जग्गा प्राप्ति सम्बन्धी सम्झौता भएको थियो। 3 अर्ब भन्दा बढ़ीको लागतमा 3 वर्षमा रंगशाला निर्माण सम्पन्न गर्ने योजना लिएको फाउन्डेशनले रंगशाला निर्माण कार्य बीचमै अलपत्र छाड्यो। 30,000 दर्शक क्षमताको रंगशाला निर्माण हुने भनिएपछि क्रिकेट खेलाड़ी, क्रिकेटसँग सम्बन्धित संघ संस्था तथा नेपाली क्रिकेट प्रेमी पनि निकै उत्साहित थिए। तर यो उत्साह अहिले निराशामा बदलिन थालेको छ। कुनै पनि खेलको विकासका लागि त्यहाँको भौतिक संरचनाको अवस्था राम्रो हुनुपर्छ। भौतिक पूर्वाधार भए मात्र खेलाड़ीले प्रशस्त प्रशिक्षण गर्न पाउँछन्। अलपत्र छाडिएका भौतिक संरचनाले खेल क्षेत्रमा प्रभाव पार्ने बताउँछन् नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान एलबी छेत्री।
क्रिकेटले राष्ट्रिय पहिचान गर्ने बाटो देखाइरहेको छ खेलकुदको माध्यमबाट। त्यसको लागि चाहिँ नेपाल सरकारको मातहतका निकायहरू र सम्बन्धित खेल सङ्घहरू पनि चासो राखेर मात्रै हुँदैन, चासोमा प्रतिबद्धता र त्यसको कार्यान्वयनमा गम्भीरता देखिनुपर्छ। ठुलो प्याराफिटहरूको आवश्यकता छैन। स्टेडियम बाहेकका जुन भित्री संरचना हुन्छ त्यो अन्तर्राष्ट्रिय स्तरको, पिच अन्तर्राष्ट्रिय स्तरको हुनु पर्यो, खेलाडी दौड्ने ग्राउन्ड चाहिँ अन्तर्राष्ट्रिय स्तरको हुनु पर्यो।
नेपाली क्रिकेटले आगामी 4 वर्षका लागि आफ्नो एक दिवसीय मान्यता जोगाउनुका साथै जुन जुलाईमा जिम्बावेमा आयोजना हुने आईसीसी विश्वकपको ग्लोबल छनौटमा पनि नेपाल सोझै छनौट भएको छ। नेपाली क्रिकेटको गति तीव्र बन्दै गर्दा घरेलु भूमिमा निर्माणाधीन अवस्थामा रहेका भौतिक संरचना भने अलपत्र हुनुले क्रिकेट जगतलाई दुखित बनाएको छ। सरकारले रंगशाला निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गर्ने हो भने ओडीआई भेन्यूका रूपमा त्यसलाई प्रस्ताव गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानका अध्यक्ष चतुर बहादुर चन्द भन्छन्,
सरकारले बाँकी रहेको काम सम्पन्न गरेर नेपाल क्रिकेट सङ्घलाई ह्यान्डओभर गर्ने हो भने त्यसलाई हामी अपरेसन गर्न तयार छौँ। ओडिआई भेन्यूको रूपमा त्यसलाई आइसिसीसँग प्रस्तावित हुन न यसलाई क्रिकेट सङ्घको त्यो जिम्मेवारी हुने नै छ। पहिले सरकारले लिएर यसलाई कम्प्लिट गरेर त्यसलाई ह्यान्डओभर गरेको प्रक्रियाहरू अगाडि बढ्छ होला।
राज्यको उपस्थितिमा परियोजना घोषणा भएपछि धुर्मुस सुन्तली फाउन्डेशन टीम रंगशाला निर्माणमा उत्साहित भयो। सबै पक्षले हातेमालो गरे तोकिएको समयमै रंगशाला निर्माण हुन्छ भन्नेमा ढुक्क भए। विभिन्न व्यक्ति र संस्थाले रकम दिने घोषणा गर्दै गर्दा तत्कालीन सरकारले पनि सहयोग गर्ला भन्ने आशाका बीच काम गर्दै जाँदा करिब 18 करोड़ 43 लाख रूपियाँ उधारोमा निर्माण सामग्री ल्याएको फाउन्डेशनको दावी छ। एकै पटक ठूलो रकम खर्च गर्नुपर्ने भएकाले अब आफ्नो सामर्थ्यले धान्दैन भन्दै फाउन्डेशनले रंगशालाको जिम्मा भरतपुर महानगरपालिकालाई सुम्प्यो। रंगशाला निर्माणबारे भरतपुर महानगरकी प्रमुख रेणु दाहाल भन्छिन्,
स्रोत जुट्न सकेन, निर्माण कार्य अगाडि बढाउन सकेनौँ भनेर फाउन्डेसनले महानगरपालिकालाई जिम्मेवारी लिइदिनका लागि आग्रह गरे अनुरूप आफ्नो स्वामित्वमा महानगरपालिकाले लिएको छ। निर्माण कार्य अगाडि बढाउँदै गर्दाखेरि जुन खालको ऋण लाग्यो, ऋणलाई चुक्ता नगरिकन हामी अगाडि बढ्न सकेनौँ। ऋणको जिम्मेवारी कसले लिने भन्ने विषयमा कानुनी समस्या आइपरेको छ। उहाँहरूले महानगरपालिकालाई पेश गर्नुभएको प्रतिवेदनको आधारमा महानगरपालिकाले आफूलाई आवश्यक पर्ने सन्दर्भमा त्यसको थप यकिन र मूल्याङ्कन गरेर हामी अगाडि बढेका छौँ।
झण्डै 4 वर्ष अघि तामझाम सहित रंगशाला निर्माणको परियोजना अगाडि बढ्यो, तर 6 महिनाभित्र तयार गर्ने भनिएको डीपीआर प्राविधिक कारणले समयमा तयार हुन सकेन। डीपीआर बन्नै झण्डै 1 वर्ष लाग्यो। प्रारम्भिक चरणमा बजेट नभएका कारण धुर्मुस सुन्तली फाउन्डेशनको मौज्यात 2,86,37,011 रूपियाँ खर्च गर्ने निर्णयसँगै रंगशाला निर्माण कार्य अघि बढ्यो। त्यसबीचमा आयोजना गरिएको महायज्ञबाट 69,45,56,000 रकम संकलन भयो। रंगशाला निर्माणका लागि स्वदेश तथा विदेशबाट रकम संकलन भयो। यसबाट संकलित रकमको विवरण केही समयपछि सार्वजनिक गर्ने फाउन्डेशनले जनाएको छ। संकलित रकम पनि अपुग भएपछि रंगशाला निर्माण कार्य रोकिन पुग्यो। आर्थिक अभावकै कारण रंगशालाको काम रोकिएको धुर्मुस सुन्तली फाउन्डेशनले सरकारलाई हारगुहार गरेका छन्। फाउन्डेशनका अध्यक्ष सीताराम कटेल धुर्मुस भन्छन्,
यसको प्राविधिक कमजोरी, व्यवस्थापकीय कमजोरी भन्दा पनि आर्थिक अभावको कारणले रोकिन पुगेको हो। हामीले सरकारसँग समन्वय र यसको निकासका लागि लागिरहेका छौँ। चाँडोभन्दा चाँडो चाहिँ सरकारले निकास दिएर निर्माणको प्रक्रिया अगाडि बढ्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
नेपालले सन् 2018मा एक दिवसीय मान्यता प्राप्त गर्यो। यस्तो ऐतिहासिक सफलता हासिल गर्दा अन्तर्राष्ट्रिय मापदण्डको रंगशाला चाहिन्छ भन्ने आवाज उठेपछि धुर्मुसले सामाजिक सञ्जालमा नमूना नेपाल कि क्रिकेट रंगशाला पहिला भनेर प्रश्न गर्दा 100% क्रिकेट रंगशालाको माग गरे। त्यसपछि उनीहरूले यो परियोजना अघि बढाउने निर्णय गरे। फेसबुकमा गरिएको घोषणा पछि नै रकम उठ्न थाल्यो। हालसम्म रंगशाला निर्माणको काम 49% सम्पन्न भइसकेको छ। रंगशाला निर्माणमा देखिएका विवाद चाँडोभन्दा चाँडै समाधान गर्दै निर्माण प्रक्रिया अघि बढाउँदा उपयुक्त हुने जानकारहरू बताउँछन्। स्वदेश तथा विदेशमा रहेका नेपाली जनताको लगानी भएको रंगशाला प्रक्रिया लम्बिँदा अन्यल बढाएको क्रिकेट जानकार विराट जंग रायमाझी बताउँछन्।
यति ठूलो प्रोजेक्ट रोकिरहेको छ, बीचमा जनताको लगानी भइसकेको छ, फेरि नेपाली क्रिकेट टिमले पनि यति राम्रो प्रदर्शन गरिरहेको छ। यो बेलामा चाहिँ यो माहौलमा बरु यसलाई जति सक्दो छिटो कसरी हुन्छ त्यो ऋणको समस्या समाधान गरेर अगाडि चाहिँ बढ्न पर्यो। एउटा स्तरीय मैदान हुँदाखेरि चाहिँ नेपालले त अन्तर्राष्ट्रिय स्तरको खेलहरू खेलाउन पाउने भइहाल्यो, दर्शकहरूको लागि सुविधाको कुरो अर्को भइहाल्यो, टुरिज्मको हिसाबले, नेपाली क्रिकेटको हिसाबले धेरै पार्टबाट चाहिँ स्टेडियम एउटा राम्रो कम्प्लिट भयो भने चाहिँ नेपाललाई चाहिँ विश्वमा चिनाउनु स्पोर्ट्स टुरिज्मले गर्दा पनि चिनिन सक्छ कि नेपालको स्पोर्ट्स टुरिज्मलाई पनि यसले धेरै ठूलो फाइदा।
3 अर्ब 55 करोड़को अनुमानित लागतमा 20 बिघा 6 कट्ठाको क्षेत्रफलमा बन्ने भनिएको रंगशाला अलपत्र अवस्थामा छ। सरकारले रंगशालालाई प्राथमिकतामा राखे पनि यसको निर्माण कार्य तत्कालै शुरू हुने देखिँदैन। देशमा आउने हरेक राजनीतिक परिवर्तनले देशका हरेक क्षेत्रमा प्रभाव पार्ने गर्छ। जनस्तरबाट निर्माण गरिने भनिएको महत्वाकांक्षी परियोजना अलपत्र परेपछि सबैको ध्यान भरतपुर महानगरपालिका र केन्द्रीय सरकारतर्फ मोडिएको छ। त्यसो त प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अघि चितवनमा आयोजित कार्यक्रममा बोल्दै रंगशाला निर्माण छिट्टै अघि बढ्ने बताएका छन्। त्यसैले अबको ध्यान भने प्रधानमन्त्रीको प्रतिबद्धता अनुसार काम अघि बढ्छ कि बढ्दैन भन्नेमा देखिएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
पछिल्लो पटक नेपालमा थप 76 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1151 जनामा गरिएको नमूना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। 16 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर 227 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। यसैबीच मन्त्रालयले कोभिड-19का लक्षणसँग मिल्दोजुल्दो देखिए नजिकको स्वास्थ्य संस्थामा परीक्षण गराउन आग्रह समेत गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले महिलाहरूलाई संचार क्षेत्रमा दीर्घकालीन रूपमा टिकाउन नीति आवश्यक रहेको बताउनु भएको छ। संचारिका समूहको 26औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री शर्माले महिला पत्रकारलाई पेसामा टिकाउन सरकारको बजेट विनियोजन गरी न्यूनतम साझा कार्यक्रम मार्फत नीति बनाउन सरकार तयार रहेको बताउनुभयो। उहाँले भन्नुभयो,
आम संचारसँग महिलालाई जोडेर हामीले नीति कार्यक्रममा समावेश गर्नुपर्ने विषय के हो, हामीले बजेटमा सम्बोधन गर्नुपर्ने कुरा कहाँ हो, नयाँ कुरा के हो भन्ने विषयमा यहाँहरूले पनि सुझाव दिनुपर्छ भन्ने मलाई लाग्छ। सञ्चारिका समूह यसको निम्ति एउटा राम्रो स्टेक होल्डर हो भन्ने मैले बुझेको छु र महिलाको क्षेत्रमा देखिएका सबै समस्याहरूको सम्बन्धमा बसौँ, छलफल गरौँ। मैले मन्त्रालयबाट, नीति कार्यक्रमबाट, बजेट व्यवस्थाबाट कहाँबाट कसरी गर्न सकिन्छ र कानुन निर्माण गर्दै गर्दाखेरिमा महिलाहरूलाई अनिवार्य एउटा सहभागिता, अनिवार्य नेतृत्व विकासको व्यवस्था गरेर अगाडि बढाउने कुरामा म सदैव सरकार तयार छु।
संचार क्षेत्रमा संलग्न महिलाहरूलाई लक्षित गर्दै आम संचार प्रतिष्ठान निर्माण गरी तालिम तथा विभिन्न कार्य गर्ने योजना बनाएको मन्त्री शर्माको भनाइ थियो। सो अवसरमा संचारिका समूहका पूर्व अध्यक्ष बबिता बस्नेतले पत्रकारिता क्षेत्रमा महिलाहरू अनलाइन हिंसामा पर्ने क्रम बढ़ेको भन्दै उनीहरूको व्यावसायिक र पेशागत सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने बताउनुभयो। यसैबीच संचारिका समूहले संचारकर्मी रीना गुरूङ र सूर्य कुमारी पन्तलाई संचारिका अग्रणी सम्मान पुरस्कार प्रदान गरेको छ। त्यस्तै नगद सहित समानता पुरस्कार सृजना खड्कालाई, नगद सहित उमासिंह पत्रकारिता पुरस्कार रीना थापा तथा जनही 10,000को प्रोत्साहन पुरस्कार निशा श्रेष्ठ र ज्ञानु घिमिरेलाई प्रदान गरिएको छ।
चर्को ब्याज असुलेको र धरौटी बापत राखिएको जग्गा फिर्ता नगरेको आरोपमा प्रहरीले जनमत पार्टीका केन्द्रीय सदस्य सुरेन्द्र प्रसाद शर्मालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय कल्याणपुरबाट खटिएको प्रहरी टोलीले सप्तरीको राजविराज 7 स्थित घरबाटै उनलाई पक्राउ गरेको हो। उनीमाथि इलाका प्रहरी कार्यालय कल्याणपुरमा आपराधिक विश्वासघात र ठगी मुद्दामा जाहेरी परेको र अदालतबाट पक्राउ अनुमति प्राप्त भएपछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी नरेश कुमार सिंहले जानकारी दिनुभयो। सप्तरीका निर्मल कुमार यादवले जाहेरीको आधारमा शर्मामाथि आपराधिक विश्वासघात तथा ठगी मुद्दा चलाइएको हो। ऋणीले पुरै ऋण चुक्ता गर्दा पनि जग्गा फिर्ता गर्न नमानेपछि पीड़ितले प्रहरीमा जाहेरी दिएको डीएसपी सिंहले जानकारी दिनुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँगको साझेदारीमा अन्तर्राष्ट्रिय विकास सम्बन्धी अमेरिकी नियोग युएसएडले स्वास्थ्य क्षेत्रमा प्रत्यक्ष वित्तीय प्रबन्ध परियोजना शुरू गरेको छ। अमेरिकी दूतावासले एक विज्ञप्ति जारी गर्दै परियोजनाले नेपालीको स्वास्थ्य सुधारका निम्ति स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालय र सोही प्रदेशको तीनवटा स्थानीय तहलाई वित्तीय सहायता प्रदान गर्ने जनाएको छ। दूतावासका अनुसार परियोजनाको बजेट 3 अर्ब 27 करोड़ रूपियाँ बराबरको छ। नेपालीलाई गुणस्तरीय स्वास्थ्य सेवामा समतामूलक पहुँच दिलाउन तथा नेपाल स्वास्थ्य क्षेत्र रणनीतिक योजना 2022-2030 का लक्ष्य हासिल गर्न सरकारलाई सहयोग गरिने दूतावासले जनाएको छ।
सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सड़क भोलिबाट दैनिक 9 घण्टा अवरुद्ध हुने भएको छ। सिद्धबाबा सुरुङ मार्ग निर्माणको काम अघि बढेकाले भोलिदेखि दैनिक 9 घण्टा सड़क बन्द हुने भएको हो। सड़क डाइभर्सनको कार्य शुरू भएको र पहिरो जान सक्ने सम्भावनालाई ध्यानमा राखेर सड़क बन्द गर्न लागि सड़क डिभिजन कार्यालय बुटवलले जनाएको छ। सड़कमा एम्बुलेन्स लगायत अत्यावश्यक सवारी साधन सञ्चालनमा भने अवरोध नहुने कार्यालयका प्रमुख होम एसीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जुम्ला डायरीको पालो।
जुम्ला डायरीबाट डिबी बुढाको नमस्कार। जुम्लाको पातारासी गाउँपालिका वडा नम्बर 5 मा उमेर नपुगी हुने विवाहलाई बन्देज लगाउने भएको छ। केही वर्षदेखि विद्यालय, गाउँ बस्ती र टोल टोलमा सड़क नाटक प्रदर्शन तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको वडाले आइतबार बालविवाह मुक्त वडा घोषणा गरेको हो। बालविवाह मुक्त वडा घोषणा गरेसँगै अब विवाह गर्दा अनिवार्य वडाको सिफारिस लिनुपर्नेछ। वडाको सिफारिस बिना गरिने विवाह स्वत खारेजी हुने वडा अध्यक्ष दत्त बहादुर बुढाले बताउनुभयो। जुम्लाको चन्दना नगरपालिका 5 स्थित बाल मन्दिर प्राथमिक विद्यालय विद्यार्थीको अभावमा संकटमा परेको छ। हाल सो विद्यालयमा 2 शिक्षक र 6 जना विद्यार्थी मात्रै छन्। 5 कक्षासम्म सञ्चालित यस विद्यालयमा चालु शैक्षिक सत्रमा जम्मा 10 विद्यार्थी भर्ना भएकोमा संख्या घटेर जम्मा 6 जनामा सीमित भएको हो। विद्यालयका प्रधानाध्यापक पार्वती पौड्यालले न्यून संख्यामा भर्ना भएका विद्यार्थी पनि विद्यालयमा नआउने गरेको बताउनुभयो। अभिभावक निजीतिरै आकर्षित भएकोले सामुदायिक विद्यालयमा विद्यार्थी संख्या न्यून हुन गएको उहाँको भनाइ थियो। मुलुककै पहिलो कर्णाली प्राविधिक शिक्षालय पछिल्लो समय आर्थिक अभावले थलिएको छ। दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्न स्थापित भएको कर्णाली प्राविधिक शिक्षालय आर्थिक संकटमा पुगेसँगै जीर्ण बन्दै गएको हो। 2037 सालमा मुलुककै जेठो शिक्षालयका रूपमा स्थापित भएको शिक्षालय अहिले 3 तहकै सरकारको आँखामा पर्न सकेको छैन। स्थानीय तह र प्रदेश सरकारले आफ्नो अधिकार क्षेत्रभित्र नपर्ने भन्दै पन्छिन खोजेका छन् भने संघीय सरकारको नजर शिक्षालयसम्म पुग्नै नसकेको शिक्षालय प्रमुख टेकेन्द्र थापाले बताउनुभयो। आगामी वैशाख 11 गते कर्णालीमा चौथो पटक जुम्ला रारा अल्ट्रा म्याराथन 2080 हुने भएको छ। जुम्लालाई उच्च पर्वतीय खेलकुद प्रशिक्षण केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्यले जुम्लामा निरन्तर जुम्ला रारा अल्ट्रा म्याराथन हुँदै आइरहेको छ। Jumla Rara ultra marathon Karnali sport club जुम्लाले आयोजना गरेको हो। म्याराथनमा प्रथम हुनेले 1 लाख, द्वितीय हुनेले 75,000, तृतीयले 50,000 र चौथो र पाँचौं हुनेले 20,000 रूपियाँ पुरस्कार पाउने क्लबले जनाएको छ। हौस् त जुम्ला डायरी आजलाई यति नै। डिबी बुढा बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
डायरीमा अब आर्थिक प्रसंग। गोर्खामा 132 केबी क्षमताको केराबारी मर्स्याङदी विद्युत प्रसारण लाइन आयोजनाको निर्माण शुरू भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले आज सो प्रसारण लाइनको शिलान्यास गर्नुभयो। सो आयोजना अन्तर्गत गोर्खाको सिरानचोक गाउँपालिका 1 केराबारीदेखि तनहुँको आबुखैरेनी गाउँपालिका स्थित सब स्टेशनसम्म करिब 32 किलोमिटर लामो डबल सर्किट प्रसारण लाइन निर्माण हुनेछ। आयोजनाका प्रबन्धक देवेश सैजुले प्रसारण लाइनको चेपे र दरौडी खोलामा निर्माण हुने जलविद्युत आयोजनाबाट उत्पादित करिब 120 मेगावाट विद्युतलाई राष्ट्रिय प्रसारण प्रणालीमा जोड्ने जानकारी दिनुभयो।
लगानीकर्ताको समूह पुँजी बजार फोरमले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई भेटेर शेयर बजारको विकास र विस्तारका लागि विभिन्न सुझाव दिएको छ। पुँजी बजार फोरमको प्रतिनिधि मण्डलले अर्थमन्त्री महतसँग भेटवार्ता गरी नेप्सेमा स्वदेशी संस्थागत तथा वैदेशिक रणनीतिक साझेदार ल्याउनुपर्ने तथा निजी क्षेत्रबाट अर्को नयाँ स्टक एक्सचेन्जलाई अनुमति दिनुपर्ने लगायत सुझाव दिएको हो। संस्थागत लगानीलाई आकर्षित गर्न संस्थाले शेयर कारोबार गरी प्राप्त गरेको आयमा 15% आयकर लगाउने व्यवस्था गर्न समेत सुझाव दिएको छ। गैर आवासीय नेपालीलाई शेयर बजारमा कम्तीमा 3 वर्ष लक इन पिरियडको शर्तमा लगानी खुला गर्नुपर्ने, विदेशी संस्थागत लगानीकर्तालाई समेत शर्तको अधीनमा रही लगानी खुला गर्नुपर्ने सुझाव दिएको फोरमले जनाएको छ।
धितोपत्र बजारमा आज 28 करोड़ 68 लाख रुपैयाँ बराबरको गिरावट आएको छ। नेप्सेमा 28,29,426 किता सेयर किनबेच हुँदा 92 करोड़ 24 लाख 90 हजार रुपैयाँ बराबरको कारोबार भयो। अघिल्लो कारोबारको दिनको तुलनामा कारोबार रकम घटेको हो। हिजो 1 अर्ब 20 करोड़ 71 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्से आज 16.67 अङ्कले घटेर 1871.88 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 13 मध्ये व्यापार उपसमूहको सूचक मात्र बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय कंग्रेस नेता राहुल गान्धीले सजाय हटाउन र सांसद पद पुनर्बहाली गर्न अपील गर्नुभएको छ। 4 वर्ष पुरानो मानहानीको घटनालाई लिएर गत मार्च 23मा भएको 2 वर्ष जेल सजाय र सांसद पद खारेजको फैसला विरूद्ध गान्धीले अपील गर्नुभएको हो। गान्धीले बहिनी प्रियंका गान्धी र कंग्रेस नेताहरूको साथमा गुजरातको सुरत स्थित एक अदालतमा सो अपील गर्नुभएको हाम्रा नयाँ दिल्ली सहकर्मी राजेश मिश्राले जनाएका छन्। नेता गान्धीले सन् 2019मा आयोजित एक चुनावी र्यालीमा प्रधानमन्त्री नरेन्द्र मोदीको थरबारे गरेको नकारात्मक टिप्पणीका आधारमा अदालतले 2 वर्ष जेल, सांसद पद खारेज र 15,000 जरिवाना सजाय सुनाएको थियो। यसअघि नगर तहको एक अदालतले गान्धीलाई सजाय सुनाउँदै 30 दिनका लागि धरोटीमा रिहा गर्न तथा त्यस अवधिमा माथिल्लो अदालतमा अपील गर्न समय पनि दिएको थियो। गान्धीले सो फैसला विरूद्ध जिल्ला तहको सेसन कोर्टमा पुनरावेदन गर्नुभएको हो। गान्धीको अपीलमाथि अदालतले आगामी 13 अप्रेलमा सुनवाई गर्नेछ।
मलेसियाको संसदले अनिवार्य मृत्युदण्ड हटाउने पक्षमा मतदान गरेको छ। त्यहाँको संसदले सो व्यवस्था गरेसँगै मृत्युदण्डको सम्भावित सूचीमा रहेका 1300 भन्दा बढी कैदीहरूलाई बचाउन सकिने बीबीसीले जनाएको छ। अब हत्या र आतंकवाद सहित 11 गम्भीर अपराधको लागि अनिवार्य सजायको रूपमा राखिएको मृत्युदण्डलाई हटाइने भएको हो। संसदमा बोल्दै मलेसियाका उपकानून मन्त्रीले मृत्युदण्ड दिने व्यवस्थाले अपराधलाई रोक्ने काम नगरेको बताएका थिए। अब बन्ने नयाँ कानूनहरूले मृत्युदण्डमा रहेकालाई 90 दिनसम्म सजायको समीक्षा गर्न अनुमति दिइने बताइएको छ। हाल मलेसियामा 1341 कैदी रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। मृत्युदण्डको सजाय कायम गर्ने 53 मुलुक मध्ये मलेसिया पनि एक हो। मलेसियामा सन् 1992 देखि 2023 सम्म करिब 1318 कैदीलाई फाँसी दिइएको थियो।
अब एउटा खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लीगको छैटौं चरणको खेलमा आज विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ र संघटा क्लब विजयी भएका छन्। ललितपुरको च्यासल स्थित एन्फा मैदानमा भएको खेलमा एपीएफले नेपाल पुलिसलाई 2-0 गोल अन्तरले हराएको हो। एपीएफका लागि एडम डोम्बियाले खेलको 58औं र सबिन गुरूङले इन्जुरी समयको 8औं मिनटमा गोल गरेका थिए। जितपछि एपीएफ 10 अंकसहित तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। पुलिसको भने यो पाँचौं हार हो। पुलिस एकै अंकमा सीमित रहेर अन्तिम स्थानमा रहेको छ। यस्तै आज ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा संघटाले खुमलटार युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। संघटाका लागि खेलको 27औं मिनटमा जुनियर अनगुनेले निर्णायक गोल गरे। जितपछि संघटा 9 अंकसहित तालिकाको छैटौं स्थानमा उक्लिएको छ। खुमलटार भने 6 अंकमै सीमित हुँदै तालिकाको 9औं स्थानमा छ। प्रतियोगिता अन्तर्गत भोलि न्युरोटी एनआरटी र चर्च बोइज युनाइटेड बीच च्यासल स्थित एन्फा मैदानमा प्रतिस्पर्धा हुनेछ। यस्तै अर्को खेलमा जावलाखेल र सातदोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि 3वटा क्षेत्रमा गरी 68 जनाको उम्मेदवारी अन्तिम सूची सार्वजनिक हुन बाँकी। माओवादी केन्द्र र एकीकृत समाजवादीले गठबन्धनका उम्मेद्वारलाई समर्थन गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने विरूद्ध परेको राहदानी दुरूपयोग सम्बन्धी मुद्दा अघि नबढ़ाउने महान्यायाधिवक्ताको निर्णय विरूद्ध सर्वोच्च अदालतमा रिट दायर, भोलिका लागि पेशी तोकियो।
कोशी नदीको मूलधारलाई भारतीय पक्षले पश्चिमी तटबन्धतर्फ फर्काउन शुरू गरे पनि नेपाली प्रशासन मौन। तटबन्ध असुरक्षित भई मानव बस्तीलाई असर पर्ने जोखिम। भारतीय कंग्रेस नेता राहुल गान्धीद्वारा आफू विरूद्धको सजाय हटाउन र सांसद पद पुनर्बहाली गर्न अपील। र रकम अभावमा निर्माण रोकिएपछि भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला 2 वर्षदेखि अलपत्र, तत्काल काम अघि बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता कार्यान्वयनमा समेत आशंका। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौ। नमस्कार।